अनि यो माथि एउटा मजाको बिल्डिङ देखिरहेछ, यो के को बिल्डिङ हो है? तपाईहरुले कसैले न कसैले त चिन्नुहुन्छ होला है, किनभने यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू हजुरहरूले चिनेर कमेन्ट गर्नुहुन्छ है। खुसी लाग्छ मलाई, एकदमै खुसी लाग्छ आफ्नो ठाउँलाई यति साह्रो निहालेर हेरिदिनु हुँदो रहेछ भनेर। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, यति सुन्दर फोटो देखाइराखेको छु आज हजुरहरूलाई मैले। आज चाहिँ म मार्क गर्दै देखाउँछु, हजुरहरूले पनि हेर्नुहोस्। अनि हजुरहरूले यति एकुरेट आफ्नो ठाउँलाई चिन्नु हुँदो रहेछ। योभन्दा पहिला पनि मैले एउटा यस्तै फोटो हालेको थिएँ, त्यसमा तपाईँहरूले सबै कोलोनियल भिल्ला, यता तल माथिल्लोपट्टिको जिमखाना सबै चिन्नुभयो तपाईँहरूले। यति खुसी लाग्यो मलाई। अनि फेरि हाम्रो यो दार्जिलिङको पुरानो फोटो, जब दार्जिलिङ भर्खर इस्टाब्लिस हुँदै थियो, हेर्नुहोस् त घरहरू पनि, अनि परसम्म देखेको बाटोहरू हेर्नुहोस्, हिलकाट रोड, अनि यो माथिल्लोपट्टिको गान्धी रोड हेर्नुहोस्। यति सुन्दर तरिकाले यो पुरानो फोटोलाई मैले बनाएको छु। हामी त्यसमा हेरौँ है, सबै डिटेलमा हेर्दै जाउँ। तपाईँहरूलाई कस्तो लाग्छ, यसमा म केही गल्ती भयो भने पनि तपाईँहरूले करेक्सन गरिदिनु होला। हेर्नुहोस्, यति सुन्दर तरिकाले मैले यसलाई यति मेहनत गरेर बनाएको छु। अब यहाँबाट हेर्दै जाउँ हामी है। सुरुबाट हामीले हेर्दाखेरि तलबाट हेर्दै ल्याउँ होइन, यताबाट हेर्दै ल्याउँ। यति सुन्दर देखेको छ हेर्नुहोस् न, यो हाम्रै दार्जिलिङ बजार हो भन्ने खालको एउटा मनमा एउटा क्वेसन पनि उठ्छ के। अब अहिले हेरेर यो पुरानोलाई हेर्नुहोस् न, कस्तो मजाले चाहिँ यस्तो सिस्टमेटिक तरिकाले बनाएको थिएछ। अब म तपाईँहरूलाई एरो गरेर देखाउँछु। सर्वप्रथम चोक बजार, सुरुमा बिचमा चाहिँ यो थिएछ बिल्डिङ। अब यसमा कतिवटा त म पनि चिन्दिनँ होला है, हजुरहरूले एकपल्ट हेरेर भनिदिनु होला। अब यो चोक बजार यति सुन्दर थिएछ पहिला। अनि यतातिरको यो घरहरू चाहिँ मैले पनि चिन्दिनँ है, तपाईँहरूले पनि भन्नुहोला कता कता चिन्नुहुन्छ। अनि मैले फ्याक्ट चिनेको भनेको चाहिँ यो हाम्रो यता आइराखेको यो हिलकाट रोड है, यसो हुँदा आएर यहाँबाट सट्टैभित्र पसेको छ। भनेपछि रेलवे स्टेसनहरू त देख्नुपर्ने यहाँनिर है, रेलवे स्टेसनहरू देखेको छैन। त्यसले गर्दा म अलिकति कन्फ्युज भइरहेको छु, तपाईँहरूले पनि हेर्नुहोस् है। अनि यो जो उकालो आइरहेको बाटो छ, यो चाहिँ उकालो जहाँ अहिले हाम्रो आइनक्स छ, क्यापिटल हल आउने उकालो, त्यो जस्तो लाग्छ। तपाईँले हेर्नुहोस् है, एकदमै सुन्दर छ यो घरहरू पनि। अझ जुम गरेर देखाइदिन्छु, हेर्नुहोस् यति ठुलो ठुलो बिल्डिङहरू थिएछ। अनि यस बिचमा हेर्नुहोस् यति खाली जग्गाहरू थिएछ। अब यो पुरानो फोटो हेर्दाखेरि अचम्म लाग्छ क्या यो, अनि मजा पनि आउँछ यो पुरानो फोटो हेर्नु, खुसी पनि लाग्छ है। अनि त्यस समयमा यो बिल्डिङहरू हेर्नुहोस् त, सबै ब्रिटिसले बनाएको बिल्डिङहरू, सबैको रातो छाना थिएछ फेरि त्यस समयमा हेर्नुहोस् न। अनि यो मैले अघि भनेको पुरानो फोटोमा देखाएको, यो मलाई गान्धी रोड जस्तो लाग्यो। अनि यो तल्लो चाहिँ हिलकाट रोड, गान्धी रोड यहाँबाट सट्ट निक्लेर यो भित्र पसेर यहाँबाट निक्लेको जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, यही बाटो हो, गान्धी रोडै हो जस्तो लाग्यो मलाई। एकदमै खुसी लाग्यो मलाई यो फोटो देखेर है। अब यहाँनिर सानो सानो बाटोहरू पनि थिएछ, यो कता जाने बाटो हो है। पुरानो भनेको चाहिँ जग्गा जग्गा मात्र थिएछ, हेर्नुहोस् त, मैले एरो गरेर देखाइराखेको छु। यो हाम्रो दार्जिलिङको अति नै सुन्दर सम्झना हो। अब यहाँनिर उकालो आयो भने त्यो बाटो अघि जो आएको थियो आइनक्सपट्टि, त्यो बाटो उकालो आयो भने चाहिँ यहाँ चौरस्ता यतातिर हुनुपर्ने हो होइन, हेर्नुहोस् त। अनि यो चौरस्तादेखि यो एरिया चाहिँ मलाई जहाँनिर अहिले हाम्रो ठुलो लन्च छ त्यहाँनिर होइन, प्रोग्रामहरू हुन्छ, त्यो एरिया जस्तो लाग्यो। अनि यता साइड जाने यो चाहिँ हाम्रो मल रोड। अब यो बनावटहरू हेर्दाखेरि त्यस्तो लाग्छ मलाई, यो मल रोड जस्तो लाग्यो। अनि अब अलिकति हल्का यता आयो भने यो माथि डाँडा चाहिँ खै हाम्रो महाकाल मन्दिर जस्तो लाग्छ यो डाँडा, हेर्नुहोस् त कता कता हो है, तपाईँहरूले पनि राम्रोसँगले हेर्नुहोस् है। अनि यतातिर पनि हेर्नुहोस्, यो माथिको डाँडाहरू जलपहाडहरू जस्तो पनि लाग्छ, कता कता हो है, तर हेर्नु चाहिँ एकदमै मजा आउँछ हेर्नुहोस् त। अब अहिले हाम्रो दार्जिलिङ बजारलाई सम्झेर यो हेर्नुहोस् न, अब विश्वासै लाग्दैन के। अब त्यस समयमा यो ठाउँहरूमा अब कति चाहिँ वातावरणहरू स्वच्छ थियो होला। अब यो बाटोहरू हेर्नुहोस् त, यति मजाको थिएछ। अब यसमा जति पनि यो पुरानो बिल्डिङहरू देखिरहेछ, यो कतिवटा अहिले छैन पनि होला है, अब कतिवटा त भत्की पनि सक्यो होला। तर यो एउटा हाम्रो पुर्खाको प्यारो सम्झना हो साथीहरू। हेर्नुहोस्, मैले दुई तिनवटा बनाएको छु, तर म अलग अलग गर्दै देखाउँछु हजुरहरूलाई है। जसले पनि सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन, सब्सक्राइब अनि फलो गर्नुहोला युट्युब अनि फेसबुकमा। आउँदो दिनहरूमा यसरी नै म पुरानो पुरानो फोटोहरू हजुरहरूलाई डेली दुईवटा तिनवटा देखाइराखेको हुन्छु है। यो बाटो हेर्दाखेरि यति सफा, यति खुल्ला थिएछ, हेर्नुहोस् त।
यो मल रोड हो कि होइन हजुरहरूले भन्नुहोला। अनि यो माथि एउटा मजाको बिल्डिङ देखिरहेछ, यो के को बिल्डिङ हो है? तपाईँहरूले कसैले न कसैले त चिन्नुहुन्छ होला है, किनभने यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू हजुरहरूले चिनेर कमेन्ट गर्नुहुन्छ है। खुसी लाग्छ मलाई, एकदमै खुसी लाग्छ आफ्नो ठाउँलाई यति साह्रो निहालेर हेरिदिनु हुँदो रहेछ भनेर। अब यतातिर जाने बाटो हो भने हाम्रो सिंहमारी साइड आउने बाटोहरू जस्तो लाग्यो यतातिर है। तपाईँहरूलाई यो हाम्रो जमिनको जो टरेनको बनावट छ कस्तो मजाको थिएछ हेर्नुहोस् न, टक्क हल्का ढलान भएको। ल साथीहरू, अब यो तपाईँहरूलाई कस्तो के लाग्यो है, अलिकति समय लिएँ मैले, त्यसको लागि माफी चाहन्छु। अब यो फोटो यति सुन्दर देखेको छ हेर्नुहोस्। हजुरहरू कसैलाई चाहियो भने मलाई मेसेज गर्नुहोला, म हजुरहरूलाई पठाइदिन्छु। अनि यो चाहिँ यस्तो थियो हेर्नुहोस्, कति प्यारो सम्झना है। ल साथीहरू, सबैजनाले कमेन्ट गरेर भन्नुहोला, भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। अनि अझै यस्तो पुरानो पुरानो फोटोहरू हेर्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।